हजुरको उपस्थित नभइदिएको भए म यो कार्यक्रममा आउँथेँ। अत्यन्त शालीन, भद्र, मैले अत्यन्त सम्मान गर्नुपर्ने व्यक्तित्व, राजनीतिक रूपमा पनि सम्मान गर्नुपर्ने व्यक्तित्व, देशका गृहमन्त्री उपस्थित भइसकेपछि म यो कार्यक्रममा आउनुपर्ने भयो। प्राधिकरणका साथीले जुन पत्राचार गर्नुभएको छ, त्यो पत्रमा तपाईँले न अध्यक्षताको कुरा गर्नुभएको छ, न अतिथिको कुरा गर्नुभएको छ, जानकारी र व्यवस्थापन मात्रै भन्नुभएको छ। हस्तान्तरण कसलाई गर्ने भन्नुहुन्छ, सम्बन्धित मन्त्रालयलाई भन्नुहुन्छ। प्रदेशको मुख्यमन्त्री के हो? व्यक्ति हो अथवा संस्था हो? मलाई कता कता मान्य गृहमन्त्रीज्यू मैले भन्नुपर्छ, सङ्घीयता कार्यान्वयनका क्रममा हामीले कसैप्रति शङ्का गर्नु हुँदैन, त्यसमा पनि विशेष गरी केन्द्रीय नेतृत्वप्रति। तर गतिविधि यस्ता पाएको छु मैले जसले सङ्घीय मर्म नै बुझेको छैन, सङ्घीयता नै बुझेको छैन अथवा बुझ पचाएको छैन, अथवा सङ्घीयताका संरचनालाई स्वीकारेकै छैन। म सिम्पल उदाहरण दिन्छु। गत वर्ष मुख्यमन्त्री रहँदै गर्दा सम्माननीय प्रधानमन्त्रीजी पुष्पकमल दाहाल आउनुभयो एयरपोर्टमा, सारा सुरक्षा निकायले हेर्नुभयो र दोस्रो लेयरमा मुख्यमन्त्रीले स्वागत गर्न वातावरण त्यहाँ सिर्जना भयो। मैले सम्माननीय प्रधानमन्त्रीलाई भने यो सबै निकाय तपाईँको सङ्घीय निकाय हो भने, यस्तै भने मैले एयरपोर्टमा। अब एकातिर सरकार छ, सरकारको मुख्यमन्त्री छ, सरकारका तत्त्व निकाय छन्, त्योसँग रात दिन नै अनन्याश्रित सम्बन्ध हुनुपर्ने विभिन्न निकायहरू छन्। त्यो निकायहरूको भूमिका खोइ, जिम्मेवारी खोइ? हुनु होला तपाईँहरू आफ्नो ठाउँमा सफल हुनुहोला, सक्षम हुनु। मैले यो कसै व्यक्तिलाई इङ्गित गरेर भनेको होइन। यो कुराको आभास हामीले कसरी दिलाउने? ठिक छ, कानुनी प्रक्रियाका कुराहरू हुँदै गर्दा सङ्घीयतामा गइसकेपछि सङ्घीय संरचनाहरू एकैचोटि सबै चिज हामीले चाहेको जस्तो नहोला, अधिकार पनि त्यो अनुसारले विकेन्द्रित नहोला, समय लाग्ला, तर हामीले महसुस त गर्नु पर्यो नि। महसुस गर्ने वातावरण बनाउने कि नबनाउने, हामीले त्यो दिशामा हामीले हाम्रा कामहरू गर्ने कि नगर्ने, आज गम्भीर प्रश्न छ। त्यसकारणले म निवेदन गर्न चाहन्छु, प्रदेशभित्र रहेका हरेक संरचनाले प्रदेश सरकारलाई चिन्नुपर्छ। मैले यति नै आग्रह गरेँ। र दोस्रो कुरा, अत्यन्त सराहनीय काम अघि माननीय गृहमन्त्रीले भनिसक्नुभयो, सङ्घीयताका सन्दर्भमा यो पनि एउटा कदम हो। डब्लुएफपीले निर्माण गरेको भवनहरूका सन्दर्भमा हस्तान्तरण गर्ने कुराहरू अगाडि बढ्ने सन्दर्भमा हस्तान्तरण गरेर अगाडि बढ्नु थियो, यो आवश्यक थियो, भयो। तर एउटा कुरा छ माननीय गृहमन्त्रीज्यू, पोहोर साल म बझाङको भूकम्प हुँदै गर्दा म तेस्रो दिनमा बझाङका गाउँ बस्तीमा पुगेको थिएँ। म त्यहाँ होडबाजी गर्न पुगेको थिएन। मैले राहत सामग्री वितरण पनि गर्ने जमर्को गरेको थिएन। म घर घरमा पुगेको थिएँ। तर केही समयपछि